उछुटिएको जस्तो देखियो।
हजुर, उछोटिया पनि त्यस्तो थिएन, ठ्याक्कै हानेर पल्ट्याएको अनि पछिल्लो टायरै त्यो बाइकको टायरदेखि चढेर गएको जस्तो थियो।
हजुर, बाइकको अवस्था चाहिँ के थियो? गाजा गाजा फुटेको के?
गाजा अगाडितिर सबै फुटेको थियो।
अन्तर्जातीय बिहे गरेको एक वर्ष नहुँदै श्रीमान चन्द्र नेपालीको बाइक दुर्घटनामा परी घटनास्थलमै ज्यान गयो। अहिले उनकी श्रीमती गर्भ अवस्थामा छिन्। दर्शक महानुभावहरू, यति बेला यो घटनाले परिवारजनलाई निकै दुखी बनाएको छ।
वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्।
दर्शकबिन, यति बेला हामी दाङमा छौँ। हिजो मात्रै अत्यन्तै दुःखद घटना घटेको छ। रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 कट्टेधारा घर भएका करिब 20 वर्षीय 21 वर्षीय अन्दाजी 20-21 वर्षको चाहिँ एकजना युवकको चाहिँ गाडी दुर्घटनामा परी ज्यान गयो र उक्त दुर्घटना भइसके पछाडि यति बेला चाहिँ हामीले घटनास्थलतर्फ आइरहेका छौँ। विशेष गरी घटना भइसके पछाडि घटना भएको स्थानदेखि केही नजिकै रहनु भएको स्थानीयहरूले पनि देख्नु भएको रहेछ र घटना भइसके पछाडि के थियो कस्तो थियो भन्ने सन्दर्भमा जोडिएर परिवारजनले चाहिँ क्षतिपूर्तिको एक अर्थले माग पनि गरिरहनु भएको छ र पारिवारिक अवस्था पनि उहाँहरूको अत्यन्तै दयनीय भएको हिसाबले चाहिँ एउटा न्याय पाउनुपर्छ पीडितले भन्ने सन्दर्भका आवाजहरू उठाइरहनु भएको छ। यसै विषयमा जोडिएर चाहिँ घटना भइसके पछाडि तत्कालै रूपमा चाहिँ घटनास्थलको प्रकृति देख्नुहुने एकजना छिमेकी दिदी हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँको नाम चाहिँ के?
भेसरा हो।
तपाईँ यो घटना भएको ठाउँनिर चाहिँ घटना भइसके पछाडि खबर पाउनुभयो र आउनुभयो, के थियो तपाईँहरू आउँदाखेरि, कसले खबर गर्नु?
हजुर, भइसकेपछि हजुर हजुर। म आउँदाखेरि मेरो नानी यता खेलिरहेको छ, अनि नानी गरे ए मम्मी उता ठुलो गाडीले त्यो बाइकले किचेर मारेको छ पर हेर्न आउनु त भनेर भन्यो।
हजुर,
अनि आइसक्दाखेरि पल्टेको थियो, मारिसकेको थियो।
तपाईँ यहाँ आउँदाखेरि गाडी पनि यहीँ थियो, बाइक पनि?
गाडी यतातिर थियो, यहाँ माथि अड्डा थियो, बाइक भरि यति पल्टेको थियो यहाँ अगाडि।
हजुर, यो कहाँ जान लागेको गाडी रहेछ? खास गरी बाइक चाहिँ कतातिर जाँदै थियो भन्नाले उताबाट आएको गाडी हो?
ए रोल्पा जान लाग्यो गाडी भन्थ्यो र। हजुर हजुर हजुर, उताबाट आएको गाडी, अनि बाइक यो साइडबाट आएर छ, यति पल्टा मात्रै देखाएँ
हजुर हजुर हजुर। तपाईँहरूलाई चाहिँ खबर चाहिँ कसले गर्नुभयो?
नानीले, मेरो बच्चाले।
तपाईँको छोरीले गर्नुभयो।
हजुर हजुर, बच्चाले, छोरीले।
आइसकेपछि प्रहरी यहाँ आइसकेको थियो, आउनु भएको थियो?
अलिक पछाडि आउनु पऱ्यो त
के भयो तपाईँ यहाँ आउँदाखेरि? जस्तो अरू अरू जना पनि जम्मा हुनुभयो होला होइन, त्यसपछि प्रहरी आउनुभयो होला।
हुनुभयो। हजुर, म आउने बेला त्यसै 4-5जना हुनुहुन्थ्यो, म आइसके पछाडिबाट धेरैजना जम्मा हुनुहुन्थ्यो, धेरै छिमेकीहरू यतातिर। पछि कति लगभग 9-10 मिनटपछि परेर आउनुभयो त्यो पछि।
हजुर, भनेपछि यहाँनिर लडिरहनु भएको थियो उहाँ?
हजुर हजुर, लोड
के थियो उहाँ चाहिँ अब त्यति बेला अवस्था चाहिँ उहाँको मृत्यु नै भइसक्यो जस्तो थियो अथवा चाहिँ यहाँबाट हस्पिटल लाँदा लाँदै त्यो भयो?
मृत्यु भइसकेको थियो, मृत्यु यहीँ भइसक्यो जस्तो थियो देख्दाखेरि त।
कहाँनिर किचेको त्यस्तो शरीरहरू, खुट्टा अथवा शरीर?
ए किचे त त्यस्तो थाहा भएन, के भन्छन् पल्टिसकेपछि मात्र देखाएको मैले।
हजुर,
पछाडि नानीले, मेरो बाबुले चाहिँ बस तलबाट आउँदाखेरि ठ्याक्कै हानेर पछिल्लो पाङ्राले चेप्या हो मम्मी भन्थ्यो है। मैले त्यो त्यस्तो थाहा पाइनँ। अर्को
तपाईँ यहाँ आउँदाखेरि चाहिँ ब्लिडिङ भइरहेको थियो, रगतहरू बगिरहेको थियो।
भइरहेको थियो। हजुर, म आउँदाखेरि अलि तप तप चोयाएको थियो थोरै थोरै, पछाडि आइसकेपछि फेरि धेरै धेरै चोयाएको थियो, यिनी मुखबाट, नाक, यिनी कानबाट धेरै चोयाएको थियो खुनहरू। हजुर,
अब केही हद उहाँ चाहिँ जो चन्द्रबहादुर जो घटनामा पर्नुभयो, उहाँ तपाईँको केही हद आफन्ती पनि पर्नुहुँदो रहेछ।
मेरो माइती छिमेकी भदे हो। हजुर
उहाँहरूको बारेमा तपाईँहरूलाई के कति कुराहरू जानकारी छ? जस्तो उहाँको श्रीमती भर्खरै मात्रै बिहे गर्नुभएको थियो भन्ने कुरा पनि छ।
हजुर छ, के भन्छन् बच्चा जन्मिन्छ भन्दा नि त्यो सानो उमेरमा बिहा गरेको थियो है, यतातिर खेती किसान गर्ने, तरकारीहरू लगाउने, बेच्ने गर्थ्यो। अब त्यस्तो अरू त खासै जानकारी छैन मलाई। हजुर हजुर हजुर,
भर्खरै बिहे गर्नुभएको थियो, कहाँ जाँदै हुनुहुँदो रहेछ त्यो कुराहरू? जस्तो उहाँ चाहिँ यात्रा गर्ने सवालमा घर जाँदै अथवा चाहिँ
त्यो कुरा ठ्याक्कै थाहा भएन मलाई, घरै जानु लाग्थ्यो कि होला। हजुर
पछि यहाँ आएर चाहिँ प्रहरीले मुचुल्का उठाएर लग्यो, तपाईँहरू आफन्ती नआउँदै लग्यो कि आफन्ती आइसक्यो?
हजुर हजुर, त्यो पहिला सुरुमा म चिनेन त्यसलाई, को रहेछ भन्ने हो, अब देशी हो क्या भन्ने जस्तो कुरा भयो पहिला। अनि खै को रहेछ भन्ने हो, अनि परेर आएर उठाइसकेपछि पछाडि मुचुल्का बनाइसकेपछि प्रहरीले रुन्टीगढी 3 चन्द्र नेपाली भनिसकेपछि त्यो एकजना मेरो ज्वाइँ पर्नुहुन्छ, त्यो ज्वाइँले फेरि त्यो नाम गरेको त हुँ तपाईँको माइत देशतिरको पो हुनुहुन्छ भनेर भन्नु भनेपछि बल्ल चिनेको मैले, महिला सदस्यको छोरा हुनु पर्नुहुन्छ अरे भनिसकेपछि बल्ल चिनेको।
त्यति बेला मात्रै आफ्नो मान्छे हुनुहुन्छ भन्ने तपाईँलाई चाहिँ जानकारी भयो।
हजुर हजुर हजुर,
कतातिर लड्नु भएको थियो अलिकति त्यहीँनिरै जाउँ त है। घटनास्थल चाहिँ यही हो जहाँनिर चाहिँ 21-22 वर्षको चाहिँ एकजना युवकको चाहिँ ज्यानै गयो। यो चाहिँ अत्यन्तै दुःखद घटना। हामीले चाहिँ घटनास्थलको प्रकृति देखाउँछ कि अहिले चाहिँ यहाँ ब्लड जहाँनिर चाहिँ घटना भएको थियो त्यहाँनिर चाहिँ ब्लडहरू
टाउको यहाँनिर परेको थियो, बाइक यहीँ पल्टाएको थियो।
हजुर, गाडी चाहिँ कहाँ थियो त्यति बेला? बस चाहिँ?
बस त गइसकेको थियो।
ए मतलब यहाँ अड्डे
हितिन अड्डेर त्यो म आउने बेला चाहिँ
गाडी गइसकेको थियो है।
हजुर
अनि यहाँ चाहिँ जस्तो गाडीले चाहिँ टायरले नै किचेको जस्तो देखिन्थ्यो,
शरीरमा त त्यस्तो किचे जस्तो देखिन्थेन।
मतलब हानेर उछुटिएको जस्तो देख्थ्यो।
हजुर, उछोटिया पनि त्यस्तो थिएन, ठ्याक्कै हानेर पल्टिएको अनि पछिल्लो टायरै त्यो बाइकको टायरदेखि चढेर गएको जस्तो थियो।
हजुर, बाइकको अवस्था चाहिँ के थियो? गाजा गाजा फुटेको अगाडि चाहिँ?
हजुर, अगाडितिर सबै फुटेको थियो। हजुर, अगाडितिर फुटेको थियो। त्यो के भन्छ सिसाहरू, त्यो सिसा हुन्छ त अगाडि, त्यो पनि भाँचिएको थियो, सबै फुटेको थियो। हजुर
भनेपछि व्यक्ति चाहिँ जो चाहिँ चन्द्र हुनुहुन्छ उताबाट आउँदै हुनुहुन्थ्यो भन्ने
हजुर, उताबाट आउँदो रहेछ। हजुर
के भन्नुहुन्छ अब यो घटनाको सन्दर्भमा? उहाँ चाहिँ भर्खरै मात्रै अब गर्भवती हुनुहुँदो रहेछ श्रीमती होइन, उहाँहरूको अवस्था अलिकति बिजोग, सँगसँगै यस्तो दुःखदायी, कमाउने मान्छे उहाँ नै हुनुहुन्थ्यो होला होइन, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब के भन्ने, अब ज्यान गइसक्यो नि, त्यसको ज्यान गइसकेपछि अब त्यो दुखित पीडितलाई न्याय होस्, त्यही भन्न चाहन्छु। न्याय मिलोस्। हजुर, त्यस्तो अब ज्यान गइसक्यो, ज्यानले फिर्ता ल्याउने कुरा त भएन नि। अनि त्यही घाउमा मलमपट्टि गर्ने उपायहरू देऊन् भन्छु समितिहरूले, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। हस्, धन्यवाद।
हजुर।
दर्शकबिन, यति बेला हामीले यस घटनाको बारेमा चाहिँ जानकारी दिइरहेका छौँ। यो रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को कट्टेधारा घर भएका भर्खरै 22-23 वर्ष मात्रै पुगेका चन्द्रबहादुर नेपालीको चाहिँ हिजो मात्रै दुःखद निधन भयो। एकअर्कामा चाहिँ पूर्वबाट पश्चिमतर्फ जाँदै गर्दा चाहिँ उता उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको चाहिँ बस, दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको चाहिँ गाडी, दुवै गाडी चाहिँ स्वचालित अवस्थामा थिए र एक आपसमा चाहिँ ठोकिँदाखेरि चाहिँ घटनास्थलमै परी चाहिँ उहाँको निधन भयो। अत्यन्तै दुःखद घटना छ, किनभने भर्खरै मात्रै बिहे गरेको उहाँ अहिले चाहिँ श्रीमती गर्भ अवस्थामा हुनुहुन्छ। त्यो अवस्थामा रहिसके पछाडि अब कमाउने मान्छे नै यस घटनामा परेर चाहिँ ज्यान गुमाउनु भयो र यस घटनाको बारेमा चाहिँ हामीले जानकारी पनि दियौँ। घटनास्थलमा चाहिँ अहिले माटो हालेर चाहिँ पोछिएको छ। यहाँनिर चाहिँ प्रहरीले मुचुल्का उठाएर चाहिँ प्रहरीमा चाहिँ यो अनुसन्धानको क्रममा पनि छ र सँगसँगै घटनामा परिसकेको परिवारले आफ्नो केही हद राहतको लागि, गर्भमा रहेको बच्चाको लागि, श्रीमतीको अवस्था हेरेर, पारिवारिक अवस्था हेरेर केही राहत पाउने आशाका साथ पनि यो भिडियो अथवा चाहिँ आफन्तहरूले यो अपिल गरिरहनु भएको छ। यस विषयमा चाहिँ हामीले छिमेकीसँग पनि कुराकानी गरेका छौँ। पीडितलाई न्याय दिने सवालमा, राहत दिने सवालमा चाहिँ काहीँ पनि बस व्यवस्थापन समिति अथवा चाहिँ कुनै पनि चाहिँ चुक्ने कुराहरू नहोस् भन्दै हामी चाहिँ आज्ञा माग्छौँ अथवा छिमेकीसँग गरिएको कुरा तपाईँमाझ प्रस्तुत गर्नेछौँ।